पल पलको खबर, जलसुला खबर.com।
सहयोग पाउनुभएको छ। खुम्बालजीबाट जो तपाईँले धेरै कुराहरू पाउनुभएको छ, विकासदेखि लिएर सहयोग, अप्ठ्यारो परेका मानिसहरूलाई आर्थिक सहयोग समेत दिएको गर्नुभएको छ। तपाईँहरू सबैलाई, तपाईँहरूलाई पनि मैले बढी भन्नु पनि उचित हुँदैन। खुम्बालजी कति पपुलर हुनुहुन्छ नेपालमा, कति लोकप्रिय हुनुहुन्छ भन्ने कुरा काठमाडौँको आलीघाटमा जुन किसिमको चाहिँ त्यहाँ मान्छेहरूको उपस्थिति थियो, त्यो वास्तवमा भन्ने हो भने गिरिजाप्रसाद कोइराला, गणेशमाझी केशवप्रसाद भट्टराई बराबरकै त्यस्तो किसिमको चाहिँ उपस्थिति थियो त्यहाँ। त्यसबाट स्पष्ट हुन्छ, दाङ मात्रै होइन देशभरिले नै उहाँलाई कति श्रद्धा गर्छ, कति रेस्पेक्ट गर्छ, कति उहाँलाई सम्मान दिन्छ भन्ने कुरा स्पष्ट भएको छ, स्पष्ट हुन्छ। त्यसै यस्तो लोकप्रिय नेताका सम्बन्धमा धेरै कुरा गर्न भन्दा पनि उहाँले छोडेर गएको बाटो, उहाँले जो पुरा गर्न चाहेको सकेको कुरालाई हामीले पुरा गर्नुपर्ने अवस्था छ। त्यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई मैले वास्तवमा चिनेको भने उहाँ एकपल्ट अन्डरग्राउन्ड भएर काठमाडौँ आउनुभएको थियो। म विद्यार्थी राजनीतिमा काठमाडौँ हामी राजनीति गर्थ्यौँ, उहाँ बनारसमा गर्नुहुन्थ्यो। उहाँ चाहिँ अन्डरग्राउन्ड भएर भूमिगत रूपमा काठमाडौँ आएर उहाँलाई पहिलोपल्ट उहाँलाई देखियो मैले। काठमाडौँ धेरै गाडी हो, उहाँ अत्यन्तै उत्साही युवक हुनुहुन्थ्यो, बडा खुसी लाग्यो मलाई। फेरि पश्चिमकै मान्छे पनि हुनुहुँदो रहेछ भने थाहा पाएँ त्यहाँ भेटेर मैले दाङकै भनेर खुसी पनि लाग्यो। त्यस कारण चाहिँ नि यस्तो व्यक्ति पछि उनीहरूसँगै काम गऱ्यौँ, एउटै मन्त्रीमण्डलमा काम गऱ्यौँ उहाँसित।
चलाएको छैन, चलाएको छैन,
गिरिजाबाबुको प्रधानमन्त्री कालमा भएको मन्त्रीमण्डलमा म गृहमन्त्री थिएँ, उहाँ चाहिँ नि यातायात मन्त्री हुनुहुन्थ्यो।
त्यो चलाएको छैन, रेकर्डै भएको छैन।
त्यस्तै पछि उहाँले मलाई सहयोग गर्नुभएको, म प्रधानमन्त्री हुनुमा उहाँको धेरै ठुलो मद्दत छ।
यसमा चलाएको छैन, छोडिदियो त्यो
तर उहाँ गृहमन्त्री हुनुभयो, म प्रधानमन्त्री भएँ। यावत रूपमा हामी सँगसँगै हिँड्यौँ।
स्टोर।
तर यस्तो किसिमको अवस्था आयो कि चाहिँ नि उहाँलाई चाहिँ नि मुद्दा लगायो राजा ज्ञानेन्द्रले, धेरै साथीहरूलाई मुद्दा लगायो। तर चाहिँ नि अन्त्यमा ज्ञानेन्द्रको हालत के भयो त्यहाँ, केवल काङ्ग्रेसलाई मात्र दुःख दिने काम गर्यो, मलाई पनि जेलमा पुगेको, 9 महिनासम्म जेलमा राखेको हो राजा ज्ञानेन्द्र।
पाजुको मोबाइल, मोबाइल पाजु, पाजुको हो कि मोबाइल?
यसकारण चाहिँ नि नेपाली काङ्ग्रेस जो प्रजातन्त्र लडेको पार्टी हो, त्यसलाई चाहिँ नि एउटा फ्लिम्जी केसमा मुद्दा लगाएर चरित्र समेत गर्ने काम गर्यो। त्यस कारण चाहिँ आज दाजुभाइ दिदीबहिनीहरू, त्यस कारण चाहिँ नि यो कसैले कसैलाई चरित्र हत्या गर्दैमा चरित्र हत्या भन्ने कुरा होइन। त्यसैले उहाँ यति महान व्यक्ति हुनुहुन्छ भन्ने कुरा मैले धेरै भनिरहनु पर्दैन। त्यसैले चाहिँ नि उहाँ सधैँ लडाकु जुझारु मान्छे, मेहनत हिम्मत गर्ने मान्छे, सबभन्दा ठुलो हिम्मत गर्ने मान्छे, यति सुरो मान्छेलाई सुरो भन्छ नि, सुरो त्यस्तो मैले वास्तवमा देखेको छैन। मलाई पनि एकदम कहिले काहीँ यो गर्नु हुँदैन जस्तो लाग्ने, तर उहाँले गर्नुपर्छ भनेर भन्ने मलाई चाहिँ उहाँले उत्साह दिएर चाहिँ मलाई पनि उहाँले चाहिँ एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो, प्रोत्साहित गर्नुहुन्थ्यो र मलाई पनि आँट आउँथ्यो। उहाँले चाहिँ त्यस्तो कहिलेकाहीँ के हुन्छ यसको परिणामको चिन्तै नगर्ने, जो होला अब देखा जाला भन्ने किसिमको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति हो त्यो चाहिँ। त्यस कारण चाहिँ त्यस्तो व्यक्तिको सम्बन्धमा हामीले आज श्रद्धाञ्जली भनाउँदैछु। हुन त अब धेरै कुरा मलाई केही भन्नु छैन। यहाँ हाम्रो एउटा साथीले कणेलजीले एउटा यस्तो कुरा भन्नुभयो, जो हुँदै नभएको कुरा भनिदिनु भयो। अब के भन्ने मैले त्यो पनि यस्तो शोक सभाको बेलामा उहाँको छोरीसँग मेरो कुरा भएकै हो, दिल्लीमा कुरा भएको हो। उहाँले चाहिँ नि उहाँ उसमा पठाउने कुरामा, यो एम्समा पठाउने कुरामा चाहिँ नि भारतीय राजदूतलाई बोलाएर कुरा गरेँ, इमर्जेन्सी छ भनेर भने। अनि त्यसपछि चाहिँ मैले केपी ओलीलाई पनि सुनेको थिएँ, केपी ओलीले झगडा गरेर बाध्य गराएर चाहिँ मैले सारा खर्च सरकारले तिर्ने, एमबिसी मार्फत सारा उसको चाहिँ औषधि उपचार केपी स्वयंले चाहिँ सरकारले पैसा लिने हुन्छ। त्यसपछि चाहिँ मैले केपी ओलीलाई चाहिँ मैले भनेर चाहिँ फोन उठाउने जस्तो केपी ओलीले अब झगडा गरेर चाहिँ झगडा पछि धम्काएपछि त्यसैले चाहिँ सरकारले चाहिँ पैसा एमबिसी, भारतको एमबिसी मार्फत त्यहाँको चाहिँ लागेको सम्पूर्ण खर्च दिने कुरा गरेपछि चाहिँ गर्यो। तर चाहिँ एउटा पठाउने कुराका सम्बन्धमा उहाँले पनि पूनमजीले, डाक्टर पूनमले पठाउने कुरा गर्नुभएको थियो। तर चाहिँ के त्यो बेला के भयो भनेदेखिलाई त्यहीको डाक्टरले त्यहाँको जुन ठाउँमा त्यहाँ डाक्टर हुनुहुन्थ्यो अपोलो डाक्टरले चाहिँ पूनमजीले डाक्टर पूनमको छोरी, आफ्नै छोरी, उहाँले भन्नुभएको कि उहाँले चाहिँ उचित हुँदैन, राम्रो, उहाँ पनि इन्फेक्सन, त्यहाँ पनि इन्फेक्सन हुन्छ, इन्फेक्सन त्यहाँको इन्फेक्सन त्यहाँ पनि इन्फेक्सन हुन्छ। त्यस कारण चाहिँ मलाई इन्फेक्सन भएर सबभन्दा खतरा कुरो के रहेछ भनेदेखिलाई यो किडनीवालाको लागि इन्फेक्सनबाटै बचाउन सक्यो भने बाँच्ने, धेरै बाँच्ने। उहाँ कस्तो साथी भनेदेखिलाई मैले पनि एकपल्ट रिसाए पनि उहाँसित मैले त्यो साथ गएको लागि आफ्नो उसको मतलबै छैन, आउँछन् यो गर्दै दाइको गर्दै आउँछ, गरिहाल्नुपर्ने। मैले भने तपाईँलाई वास्तव पछि त्यसबाट उहाँको वाइफलाई भने मैले सिधालाई कि उहाँलाई चाहिँ टाढा राख्नुहोस् भनेको हुँदैन, उहाँलाई काम गर्नुपर्ने, साथीभाइलाई भेट्नुपर्ने, साथीभाइ कुन के कुरा आफ्नो काम साम परेपछि जाने भइहाल्यो उनीहरू, मैले यति नै भने साथीभाइ आफ्नो कामको लागि आउँछन्, तपाईँलाई कुरा कुरा जिन्दगी ठुलो कुरा हो कि साथीभाइको काम ठुलो कुरा भनेपछि केही पनि मान्दैन मान्ने। तर साथीभाइको यति ज्यान फाल्ने काम गर्ने भनेदेखिलाई आफ्नो चाहिँ इन्फेक्सनबाट गराउँछ, त्यहाँबाट चाहिँ अस्पताल यहाँ नविवाद विवाद एकदम बोलचाल गरे ठिकै मान्छे हुनुहुन्थ्यो, के हुन्न भने मान्छे त अचानक चाहिँ त्यस्तो भयो। त्यस कारण चाहिँ नि बडा दुःख भयो जस्तो भयो। त्यस कारण चाहिँ नि यस्तो शोकसभामा बोल्दाखेरि अलिक कन्फर्म गर्नु पऱ्यो, बुझेर बोल्नु पऱ्यो भाइहरूलाई भन्न चाहन्छु कि मैले यो उत्साहले काम गर्नु हुँदैन। त्यस कारण चाहिँ नि शोकसभामा आज हामीले कसलाई एकअर्कालाई दोष दिएर के गर्ने, के पछि के पाउने यहाँ? त्यस कारण चाहिँ नि अब यस्तो किसिमको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति आज हाम्रो माझमा छैन। यसले नेपाल देशलाई नै अपूरणीय क्षति भएको छ, नेपाली काङ्ग्रेसलाई भयो, नेपाली काङ्ग्रेसलाई पनि भएको छ। त्यस कारण यो क्षतिपूर्ति, यसको अपूरणीय जो क्षति भएको छ त्यसको पूर्ति गर्न चाहिँ धेरै गाह्रो छ। त्यस कारण चाहिँ अब हामी एउटा प्रण गरौँ, उहाँको जो कामहरू बाँकी रहेका कामहरू छन् त्यो चाहिँ हामी सबै मिलेर सम्पूर्ण नेपाली काङ्ग्रेसमा एक भएर उहाँले सोचेको कुराहरू, उहाँले चाहेको कुराहरू प्रजातन्त्रको लागि, काङ्ग्रेसको लागि, राष्ट्रका लागि साँच्चीकै मरिमेट्ने साथ हुनुहुन्थ्यो। त्यस कुराको चाहिँ प्रण गरौँ कि हामी उहाँले देखाएको बाटोमा हिँडेर उहाँको कामहरू पुरा गरेरै छाड्ने प्रण गरौँ भन्ने म चाहन्छु। र अन्तमा म चाहिँ नि उहाँका शोक सन्तप्त परिवार, उहाँको श्रीमती शिला खड्का, उहाँको छोरा अनुराग खड्का, उहाँको छोरी पुनम खड्कालाई सबै उहाँ लगायत सबैलाई हार्दिक संवेदना प्रकट गर्दै उहाँले छोडेका कामहरू पुरा गर्ने बाचा हामी सबै गरौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
पल पलको खबर, चलचुला खबर.com।